नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रमुख राजनीतिक दलहरू अब छलफल संवाद गर्ने र त्यो छलफल संवादलाई संविधान संशोधन मार्फत विषय टुङ्गो लगाउने र आन्दोलनरत पक्षले राखेका मागहरूको सम्बोधन संविधानमा संशोधन मार्फत नै गर्ने भनेर लागि परेका छन्। अघिल्लो सरकारले नै दर्ता गरेको संविधान संशोधन विधेयकलाई पेश गरिएको छ र त्यसलाई अलि समय लिउँ तर छलफल गरेर विषय टुङ्गो लगाउँ भनेर उनीहरू लागि परेका छन्। तर कानुनवेत्ताहरू, संविधानविदहरू चाहिँ के भन्न थालेका छन् भने यो संसदलाई त्यसरी संविधान संशोधन गर्ने अधिकार कहाँ प्राप्त छ, प्रश्न यसरी उठाइदिन थालेका छन्। खासमा यो संसदलाई त्यो अधिकार छ कि छैन, एउटा प्रश्न त्यो। दोस्रो, आन्दोलनरत पक्षले उठाएका विषयहरूको सम्बोधन संविधानको संशोधन गरेर मात्र टुङ्गो लाग्दछ कि योभन्दा पर पनि केही विषयहरू छन् जसको उसले गुन्जाइस खोजिरहेको छ, त्यहाँनिर सुनवाई होस् भनेर खोजिरहेको छ। आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो तपाईँ त बारम्बार भनी पनि आइराख्नु भएको छ, पहिला पनि एकचोटि कुरा गर्नुभएको थियो, यो संविधानलाई, यो संसदलाई संविधान संशोधन गर्ने अधिकार छैन भनेर।
हजुर।
तर तपाईँले त्यसो भन्दा भन्दै हामीले चर्चा गर्दा गर्दै यो संविधान संशोधन गर्नको लागि भनेर संशोधन विधेयक दर्ता भएर पेश भएर अब छलफलमा जाने तयारीमा छ नि
तपाईँले ठिक समयमा ठिक कुरा उठाउनु भएको छ। यो रूपान्तरित संसदलाई संविधान सभाले बनाएको संविधान छ नि, त्यसलाई चाहिँ संशोधन गर्ने अधिकार छैन। मैले पहिलो चाहिँ जनतालाई सूचना दिनुपर्ने हुन्छ अथवा जनतालाई जानकारी दिनुपर्ने हुन्छ। यो रूपान्तरित संसदलाई मैले पटक पटक भन्ने गर्छु र भन्छु पनि, जनताको म्यान्डेट चाहिँ जनादेश भन्छ, त्यो जनादेश प्राप्त संविधान, यो संविधान सभाले बनाएको संविधानलाई संशोधन गर्ने अधिकार छैन यो संसदलाई।
यो संसदलाई। तर यो संसद चाहिँ संविधान सभाको रूपमा टाँसिएर आएको हो नि त यो संसद, होइन?
एकदम।
तर यसको अवधि बाँकी छ, अवधि कार्य अवधि बाँकी रहेको हुनाले काम गर्नको लागि यो सार्वभौम संसद भएको हुनाले काम त गर्ने भयो फेरि
अब तपाईँले भने जस्तै के हो भन्दाखेरि संविधान सभा त विघटन पनि संविधान सभालाई सार्वभौम सत्ता जनताले तिमीले संविधान सभाबाट संविधान बनाऊ भनेर म्यान्डेट दिएको अवस्था थियो।
भयो।
तर त्यसैको हैसियतमा चाहिँ जुन संसद भनिएको छ नि अहिले, त्यो रूपान्तरित संसद भनिएको छ, त्यसलाई के भनिएको थियो? जनताले म्यान्डेट दिँदाखेरि तिमीलाई चाहिँ अन्तरिम संविधान बमोजिम अन्तरिम संविधानलाई मात्रै संशोधन गर भन्ने चाहिँ अधिकार दिएको थियो। नभन्दै चाहिँ संविधान सभाले संविधान बनायो र ऊ चाहिँ आफू विघटन भयो। विघटन साथसाथै अन्तरिम संविधान पनि खारेज भएको अवस्था छ। अन्तरिम संविधान पनि खारेज भयो, संविधान सभा विघटन भयो र संविधान सभाको हैसियत चाहिँ मैले तिमीलाई हस्तान्तरण गरेँ भनेर संविधानले बोलिदियो। अथवा मैले गर्ने काम, उसले गर्ने काम के थियो? संविधान सभाले संविधान बनाउनु थियो, बनाइसक्यो। अब चाहिँ मेरो काम चाहिँ तिमीले गर भनेर रूपान्तरित संसदलाई हस्तान्तरण गरेको भनेको के हो भन्दाखेरि अब संविधान सभाले संविधान बनाएपछि उसको काम के हुनसक्छ भनेर हेर्दाखेरि केन्द्रीय संसदको निर्वाचन गर्ने हो। अहिलेको सरकारले यो निर्वाचन प्रयोजनलाई बनाइएको सरकार हो। हालाकि सबै दलहरू एक ठाउँ आएन, अपोजिसन पनि रह्यो, रुलिङ पनि रह्यो र सानातिना दलहरू पनि रहे बाहिर नै। त्यति हुँदाहुँदै पनि यो सरकार चुनावी सरकार हो भन्ने मान्यता राख्ने हो भने यो अहिलेको रूपान्तरित संसदले के गर्न सक्छ भन्दाखेरि 2074 साल माघ 7 गते भित्र नै केन्द्रीय संसदको निर्वाचन गर्नुपर्ने यसको जिम्मेवारी हो। केन्द्रीय संसदको निर्वाचन गर्दाखेरि यो रूपान्तरित संसदको हैसियत के भन्दाखेरि यसको हैसियत चाहिँ निर्वाचन प्रयोजनलाई जे जे चाहिँ ऐन कानुन चाहिँ संशोधन गर्नुपर्ने हो, ऐन कानुन बनाउनु पर्ने हो, त्यति मात्रै म्यान्डेट यो संसदलाई छ। यदि साँच्चीकै मान्ने हो भने
नयाँ संविधान अनुसार त्यसलाई तालमेल गरेर परिमार्जन पनि गर्ने, नयाँ कानुन पनि बनाउने, यति मात्रै हो यसको ड्युटी।
यति मात्रै निर्वाचन प्रयोजनको लागि ऐन बनाइदिन सक्छ यदि रूपान्तरित संसदलाई अधिकार दिने हो भने। त्योभन्दा बाहेक यो संविधान सभाले बनाएको संविधानलाई संशोधन गर्ने राइट कसलाई छ भनेर हेर्ने भने फेरि नेपाली जनताले यो संविधान बमोजिम केन्द्रीय प्रतिनिधि सभा भन्छ, त्यसपछि राष्ट्रिय सभा भनिन्छ, त्यस पछाडि चाहिँ यो प्रदेशको सभा भनिन्छ, प्रदेशको संसद भन्नुहोस्, प्रदेश संसदको निर्वाचन गर्ने, केन्द्रीय संसदको निर्वाचन गर्ने, राष्ट्रिय सभा बनाएपछि बल्ल त्यसले मात्रै यो संविधान सभाले बनाएको संविधानलाई संशोधन गर्ने राइट राख्दछ।
चुनावमा गएर जितेर आएर यी तपाईँले भनेको तीन प्रकारका संसदहरू जब बन्छन् त्यसपछि मात्रै अधिकार रहन्छ होइन?
त्यसपछि मात्रै।
तर त्यहाँनिर अहिलेको संविधानमा एउटा धारा छ नि फेरि होइन, जुन धाराले के भन्छ भने त्यो प्रतिनिधिमूलक संस्था नरहुन्जेल यही अहिलेकै संसद रूपान्तरित संसदले काम गर्नेछ भनेको छ नि त फेरि होइन?
अब के हो भन्दा यही संविधानको व्याख्या भनेको एकदमै प्राविधिक व्याख्या गर्नुहुन्न भन्ने मान्यता छ। अर्थात् मेकानिकल व्याख्या हुँदैन संविधानको। कानुनको व्याख्या मेकानिकल हुन्छ, तर संविधानको व्याख्या चाहिँ अर्ग्यानिक हुन्छ भनिन्छ, अर्थात् डाइनामिक हुन्छ भनिन्छ। अर्थात् संविधान भनेको म्यान्डेटरी मानिन्छ। म्यान्डेटरी भनेको त्यति मानेसम्म रहन्छ जहाँ चाहिँ जनताले दिएको म्यान्डेट अवधिभरसम्म म्यान्डेटलाई त उसले फलो गरेछ भने त्यतिसम्म मात्रै उसको म्यान्डेटरी व्याख्या गरिन्छ। भने अहिले चाहिँ ल संविधान सभाले चाहिँ सबै अधिकार रूपान्तरित संसदलाई दियो, त्यस कारणले मैले संशोधन राइट राख्छु भने त्यो मेकानिकल हुन्छ। यो मेकानिकल व्याख्या चाहिँ संविधानको हुँदैन। मेकानिकल व्याख्या नभइकन संविधानको म्यान्डेटरी व्याख्या भनेको के भन्दाखेरि जनताको एट्याचमेन्ट छ कि छैन, जनताको म्यान्डेट त्यहाँ टाइअप छ कि छैन, जनतामा सार्वभौम सत्ता छ भने जनताले पठाएको त्यो संसद हो कि होइन भनेर हेरिन्छ। जनताले रूपान्तरित संसदलाई केले गर्न पठाएको थिए भन्दाखेरि अन्तरिम संविधान बमोजिम ऐन बनाउनलाई पठाएको थिए। अन्तरिम संविधान त खारेज भइसक्यो। अन्तरिम संविधानको संशोधन गर्ने यसले राइट राख्नेमा अब संविधान सभाले बनाएको संविधानलाई राइट राख्छ र यसले संविधान सभालाई त संविधान बनाउन भनेर म्यान्डेट दिएको थियो नि। अर्थात् संविधान सभाको हैसियत चाहिँ संसदको पनि थियो भनेपछि हजुर
त्यसो हो भनेदेखि पनि अर्को प्रश्न जन्म्यो नि यहाँनिर। त्यसो भएदेखि यो संसदलाई तपाईँले भन्नुभयो कि कानुनको परिमार्जन गर्न र केही नयाँ कानुनहरू बनाउनको लागि मात्र म्यान्डेट छ, अरू केही पनि छैन भनेर। त्यसो हो भनेदेखि त यो संसद त नरहनु पर्थ्यो नि।
एकदम ठिक कुरा हो। पहिला चाहिँ बाबुराम भट्टराईले चाहिँ संविधान सभालाई विघटन गर्दा के रूपान्तरित संसद रह्यो? मैले प्रतिप्रश्न गर्न चाहन्छु मलाई, रूपान्तरित संसद थियो? थिएन। संविधान सभाको विघटन सँगसँगै रूपान्तरित संसद पनि सती गएको थियो, थिएन? थियो नि।
थियो।
रूपान्तरित संसद विघटन भइसकेपछि अहिले पनि संविधान सभा विघटन हुने, अन्तरिम संविधान खारेज हुने, अब रूपान्तरित संसद रहिरहन्छ?
त्यसो भए संविधान
कुन सिद्धान्तले रहन्छ? हेर्ने भने साँच्चीकै हेर्ने भने यदि रहेन भने
सभा विघटनसँगै यो संसद पनि विघटन हुनुपर्थ्यो र अन्तरिम अवधिमा जानु पर्थ्यो,
स्वत विघटन हुनुपर्थ्यो। अन्तरिम अवधि भनेको चुनावी अवधि अर्थात् अन्तरिम सरकार बनाउने, चुनावी सरकार बनाउने सकिन्छ।
चुनावी अवधि।
सबै दलहरू 31 दल थिए भने 31 दलकै सरकार बनाएर चुनावमा गयो भने हुन्थ्यो। त्यो सकिएन भने पनि अपोजिसन पनि हुन्छ र रुलिङ पार्टी पनि हुन्छ। रुलिङ पार्टीले निर्वाचन गर्ने हो। निर्वाचन के को लागि? दिने भने हामी चाहिँ 74 माघ 7 गतेभित्र त हामी निर्वाचन गर्ने भनेका छौँ नि। के के को? केन्द्रीय संसदको, प्रदेश संसदको, स्थानीय तहको संसदको पनि निर्वाचन गर्नलाई हामी गठन गरेको हो नि। अर्थात् हामी 74 साल माघ 7 गतेसम्म बस्नुपर्ने त होइन नि, अहिले नै।
तर अहिलेकै संसदले तपाईँको अब भोलि 74 भनेको 75 सालतिर गर्ने अभ्यास यसले अहिले नै गरिसकेको छ नि। अपोजिसन छ, रुलिङ पार्टी छ, अरू यो छ त्यो छ, सरकार त्यही ढङ्गको बनौटको छ भनिसकेपछि त यसले अब चुनाव मार्फत आएको संसदले गर्ने अभ्यास अहिले गर्न थाल्यो।
अब यस्तो छ, अहिले त त्यो साधारण अवस्था होइन। अहिले पनि सङ्क्रमणकालीनमा हामी त्यो टनेलभित्र छिरिरहेको छौँ। यो संविधान जारी गरेपछि हामी थायित्व हुने, थायी सरकार आउने भन्ने हो नि। यो थायी सरकार त होइन। यो त जम्मा 2074 माघ 7 गतेभन्दा पहिला नै यदि केन्द्रीय संसदको निर्वाचन गर्यो, स्थानीय तहको निर्वाचन गर्यो, प्रदेश संसदको निर्वाचन गर्यो त स्वतः सरकार बन्छन्, स्वतः विघटन हुने हो नि। भने यो अवधिसम्मको लागि यसको यो चाहिँ आयु हो। भने यो त सङ्क्रमणकालीन अवस्थाको, जहाँ चाहिँ सङ्क्रमणकाललाई म्यानेजमेन्ट गर्नलाई बनाइएको सरकार हो भनेपछि हजुर हो।
तर त्यो संविधान सभा विघटन हुँदा नि त्यसले के भन्यो भने हामीले संविधान सभाले प्रयोग गरिआएको अधिकार संसदलाई दिइन्छ, यसले प्रयोग गर्छ भन्यो नि त फेरि होइन?
अब एउटा उदाहरण दिउँ। जनतामा सार्वभौम सत्ता साँच्चीकै छ भने त्यसलाई मान्ने हो भने त्यसलाई डेमोक्रेसी मानिन्छ। सार्वभौम सत्ता हो भने जनताको म्यान्डेट नै प्रयोग गर्ने नै डेमोक्रेसी मानिन्छ। अर्थात् त्यसलाई रिप्रेजेन्टेटिभ गभर्मेन्ट या डाइरेक्ट डेमोक्रेसी र इन्डाइरेक्ट डेमोक्रेसीको हामी त्यो परिभाषाभित्र पार्न सक्छौँ। तर अहिलेको अवस्था के भन्दा जनताले म्यान्डेट दिए, त्यो म्यान्डेट दिइसकेपछि संविधान सभाले संविधान बनायो, विघटन भयो। विघटन भइसकेपछि अब चाहिँ रूपान्तरित संसदमा त्यो जनताको म्यान्डेट रहेन। त्यो नरहिसके पछाडि के रहन्छ भन्दाखेरि अब चाहिँ जनताले चाहिँ फेरि अर्को केन्द्रीय संसदको निर्वाचन गरेपछि आफ्नो सार्वभौम सत्ता त्यहाँ हस्तान्तरण हुन्छ। अब सार्वभौम सत्ता हस्तान्तरण गरिसकेपछि मेरो सार्वभौम मैले दिएँ, तिमीले दिएको सार्वभौम सत्ता मैले चाहिँ अर्को संसदलाई दिएँ भन्यो भने त्यहाँ डेलिगेट राइटलाई रिडेलिगेट भएको मानिन्छ। त्यो रिडेलिगेट के हुनसक्छ भन्दाखेरि डेमोक्रेसीमा delegate right can not be redelegated भनिन्छ। अर्थात् जनताले दिएको म्यान्डेट फेरि अर्को चाहिँ मैले गर्न सकिनँ तिमीलाई दिएँ भन्न पाउँदैन, ट्रान्सफर गर्न पाइँदैन।
अरूलाई ट्रान्सफर गर्न पाइएन।
त्यो ट्रान्सफर गर्नेमा जस्तो एउटा उदाहरण दिउँ, कसैले तपाईँलाई कुनै जग्गा घर बेच्नको लागि भनेर अधिकृत वाइफनामा दियो भने अधिकृत वाइफनामा दिनेले मैले यो घर जग्गा बेच्न सकिनँ, मैले अर्को थर्ड पर्सनलाई तिमीलाई दिएँ भनेर जुन चाहिँ मालिक छ त्यसलाई नसोधिकन अर्को थर्ड पर्सनलाई दियो भने त्यो वैधानिकता हुन्छ, कानुनी वैधता प्राप्त हुँदैन। यो चाहिँ यही ठ्याक्कै यही हो। यो चाहिँ delegate right can not be redelegate भनेको जनता हो, जनतालाई नसोधिकन सोध्नु पर्थ्यो, चुनावै हो, चुनावमा फेरि फर्किनुपर्छ।
यहाँ चाहिँ मालिक भनेको जनता हुन्, जनतालाई सोध्नु पर्यो, जनतालाई सोध्ने भनेको चुनावै हो।
अर्थात् जनता सार्वभौम छन् भने फेरि जनता कहाँ चाहिँ म्यान्डेट लिन जानुपर्छ यो संविधानलाई संशोधन गर्नलाई। अर्थात् म्यान्डेट भनेको के हो? केन्द्रीय संसदको निर्वाचन हो, प्रदेश संसदको निर्वाचन हो, त्यसले मात्रै एमेन्डमेन्ट गर्ने राइट छ भनेर यो संविधान सभाले बनाएको संविधानमा राखिएको छ।
तर यो संसदमा अब यो तपाईँले यो जुन कुरा भनिराख्नु भएको छ, यतिका लामो समयसम्म विश्लेषण गरिसक्नु भएको छ, यसका बावजुद पनि संशोधन विधेयक दर्ता मात्र होइन, पेसै भइसक्यो, टेबलै भइसक्यो, त्यहाँ विरोध भएको छ र पनि भएको छ।
हजुर, हो, एकदम
त्यसपछि फेरि वार्ता संवाद चलिरहेको छ र संशोधन कसरी गर्ने र अधिकतम सहमति जुटाउने भन्ने कुरामा राजनीतिक कर्मीहरू लागिराख्नु भएको छ।
हो,
एक दिन उहाँहरूले पेलेर संशोधन पनि गर्नुहुन्छ, हाम्रो राजनीति त त्यस्तै छ।
हो,
त्यसपछि तपाईँले गरेको व्याख्या विश्लेषण भने त हाम्रो टेबल टकमा मात्रै सीमित हुनुभयो होइन?
होइन, हुँदैन। मैले चाहिँ कन्फिडेन्ट साथ भन्छु, यदि चाहिँ यो रूपान्तरित संसदले यो संविधान संशोधन गर्यो, एकछिन मान्नुहोस्, त्यो जनताको सार्वभौम सत्तासँग त्यो एट्याचमेन्ट हुँदैन, त्यो डिट्याचमेन्ट हुन्छ।
गर्यो
डिट्याचमेन्ट भइसकेपछि के हुन्छ भन्दा त्यसले संशोधन गर्ने राइट छैन भनेर त्यसलाई न्यायिक पुनरावलोकनको घेराभित्र पार्न सकिन्छ।
न्यायिक पुनरावलोकनको
पुनरावलोकन भनेर सुप्रिम कोर्ट जान सकिन्छ। सुप्रिम कोर्टले के भन्छ भन्दाखेरि जब चाहिँ यो रूपान्तरित संसदलाई जनताको सार्वभौम सत्ता जुन डेलिगेट राइट छैन भने तिमीले कसरी यो संविधान सभाले बनाएको संविधानलाई संशोधन गर्यौ भनेर उसले चाहिँ न्यायिक पुनरावलोकन गर्न सक्छ।
भनेको एक दिन चाहिँ फेरि यस्तो प्रश्न उठिन्छ कि अदालतले राजनीतिमा प्रवेश गर्यो भनेर खुब हल्लाखल्ला हुने दिन आउने छैन।
जुडिसियल रिभ्यूको घेराभित्र पर्छ। यसलाई यो संवैधानिक प्रश्न हुन्छ फेरि यो, र संवैधानिक प्रश्न भइसकेपछि राजनीतिक मात्रै होइन,
यो संसदको अधिकारमाथि हनन भयो भन्ने प्रश्न हुँदैन।
हुँदैन। जस्तो हिजो चाहिँ केशवानन्द भारती भन्ने थिए इन्डियामा, त्यसले चाहिँ संसदलाई चाहिँ मैले त्यो बेसिक स्ट्रक्चरको कुरा थियो, बेसिक स्ट्रक्चरलाई चाहिँ संशोधन गर्ने कि नगर्ने भन्ने प्रश्न उठेको थियो। त्यहाँ संविधानले बेसिक स्ट्रक्चरलाई संशोधन नगर भन्ने हुँदाहुँदै पनि उसले चाहिँ संशोधन गर्न खोज्दाखेरि त्यहाँ न्यायिक पुनर्गठन गरेर संसदलाई पनि एमेन्डिङ पावर अनलिमिटेड छैन भनेर व्याख्या गरियो। र त्यही कुरालाई चाहिँ हामीले चाहिँ हाम्रो सर्वोच्च अदालतले पनि सुबोधमान नापित भन्ने एउटा लयर हुनुहुन्थ्यो, उहाँले चाहिँ रिट हाल्नु भएको थियो। हामी कहाँ बेसिक स्ट्रक्चर थिएन, नहुँदा नहुँदै पनि यो कुन चाहिँ बेसिक स्ट्रक्चर हो कुन चाहिँ होइन भन्ने कुराहरू व्याख्याको प्रश्न आयो। प्रश्न आइसकेपछि संविधानको व्याख्या भनेको यो मेकानिकल हुँदैन, यो अर्ग्यानिक हुन्छ, यो डाइनामिक हुन्छ, त्यस कारणले बेसिक स्ट्रक्चर हुन्छ भनेर मान्नुपर्छ भनेर उसले चाहिँ बेसिक स्ट्रक्चर यो कुरा बेसिक स्ट्रक्चर हुन्छ है संविधानको भनेर उसले व्याख्या गरिदियो। भनेपछि संसदलाई पनि अनलिमिटेड राइट छैन भनेर इन्डियामा व्याख्या गरिदियो, जनताको म्यान्डेट हुनुपर्छ भनिदियो, जे मन लाग्यो उसले संशोधन गर्न पाइन्न भनेर भन्यो। र तिम्रो जुरिडिक्सन छ भने तिमीले चाहिँ संशोधन गर्ने राइट राख्न सक्छौ, तिम्रो क्षेत्राधिकारी छैन, जनतासँग चाहिँ एट्याचमेन्ट छ अथवा जनताले म्यान्डेट दिएको छैन भने तिमीलाई राइट छैन है भनेर उसले व्याख्या गरेर न्यायिक पुनर्गठनको घेराभित्र पारेर त्यो चाहिँ व्याख्या भएको अवस्था र नेपालमा पनि सुबोधमान नापितको मुद्दामा चाहिँ त्यही व्याख्या भएको छ। अर्थात् मेकानिकल व्याख्या भएन। संविधानको व्याख्या गर्दा कानुन व्याख्या संविधान 2010लाई हेरेर गरिँदैन। हामी चाहिँ 2010को व्याख्या कानुनी व्याख्या गर्छौँ क्या, हामीले कानुन व्याख्या होइन। संविधानको व्याख्या गर्दा अमेरिकामा जस्टिस मार्शलले भनेको थिए यो चाहिँ मेकानिकल व्याख्या गर्नु हुँदैन, यो संविधानको व्याख्या भनेको एकदमै अर्ग्यानिक जीवन्त व्याख्या गर्नु पर्यो, प्रेडिक्टेबल व्याख्या गर्नु पर्यो, भविष्यवादी व्याख्या गर्नु पर्यो र डाइनामिक व्याख्या गर्नु पर्यो, जहाँ चाहिँ जनताको म्यान्डेट छ भने म्यान्डेटरी व्याख्या गर्नु पर्यो भन्छ। जनताको म्यान्डेट छैन भने त्यसको व्याख्या गरेर मेकानिकल्ली चाहिँ हामी चाहिँ यो मेरो राइट छ भन्यो भने त्यो फ्रड अन the constitution हुन्छ भनेर व्याख्या गरिएको छ। अर्थात् संविधान माथिको जालझेल मानिन्छ, त्यो चाहिँ सार्वभौम सत्ता जनता माथिको जालझेल मानिन्छ।
त्यसो भए यही रूपमा संविधान संशोधन भयो भनेदेखि भोलि न्यायिक पुनरावलोकनसम्म हुन सक्ने भयो।
र त्यो तपाईँले भनेको र त्यही कुरा चाहिँ भयो भने जो कोही पनि सर्वोच्चमा न्याय पुनरावलोकनको घेराभित्र जान्छ र न्याय पुनरावलोकनको लागि रिट हाल्न जान सक्छ र व्याख्या चाहिँ सुप्रिम कोर्टले गर्छ।
तर अहिलेको राजनीति, अहिलेको हाम्रो राजनीति त त्यही गतिमा अघि बढिरहेको छ होइन, टेबल भइसक्यो विधेयक होइन, अब संशोधन हुन्छ नै
टेबल भइसक्यो, अब संशोधन हुन्छ नै हुन्छ नै। हामी तपाईँ जतिसुकै टेबलमा कराए पनि त्यहाँ संशोधन हुन्छ, तर हुँदा हुँदै पनि भोलि त व्याख्या त हुन्छ।
हुन्छ।
हेर्नुहोस्, भोलि व्याख्या चाहिँ सर्वोच्चले व्याख्या गर्ने मेकानिकल त हुँदैन, संविधानकै व्याख्या हो, संविधानकै सिद्धान्तले व्याख्या गर्ने हो।
अब यो चाहिँ के त हाम्रो सरकारले, हाम्रो संसदले, हाम्रो राजनीतिक कर्मीहरू तिनै पार्टले चाहिँ यो कुराको नजरअन्दाज गरेको कि उहाँहरूलाई थाहा नभएको अज्ञानता भनौँ
होइन, नजरअन्दाज गरेको नि हो, किन थाहा हुँदैन? तपाईँले चाहिँ संविधान आउँदाखेरि बाधा अड्काउ त्यही राख्नु भएको छ, बाधा अड्काउ किन राखेको?
छ।
यदि चाहिँ कुनै संयन्त्रले संविधानको व्याख्या गर्न सकेन अथवा संविधानको संशोधन गर्न सकेन भने अथवा त्यहाँ बैठक बसेन भने बाधा अड्काउ फुकाउ मार्फत संविधानलाई डक्ट्रिन अफ एक्लिस भन्छ, ग्रहणको सिद्धान्त लगाएर तिमीले काम चलाऊ भनेको हो। अर्थात् त्यो बाधा अड्काउ फुकाउ आदेश भनेको संसदले चाहिँ एमेन्डिङ पावर राख्ने नभए हुनाले बाधा अड्काउ फुकाउ त त्यहाँ राखियो। किन राखियो त्यसो बाधा अड्काउ फुकाउ? भनेपछि यदि संसद छैन भने पनि ऐन कानुन बनाउनलाई पनि एउटा चाहिँ के छ भन्दाखेरि यो अध्यादेश मार्फत ल्याउने पनि हामीले प्रावधान राख्यो। दुईवटा मेकानिजम त छ नि, हामी एउटा भ्याकुममा त रहन्न नि संविधान त।
बाधा अड्काउ फुकाउ एउटा एउटा धारा त्यो पनि छ, अर्को धारा भनेको अध्यादेश ल्याउने छ।
संविधानको कार्यान्वयन भनेको अर्को अध्यादेश पनि छ। अध्यादेश मार्फत कानुन बन्छ। यदि संसद अहिले रूपान्तरित संसद विघटन भएको भए अध्यादेश मार्फत चुनावी कानुनहरू बनाउन सक्थ्यौँ र यही संसद नभए पनि हामी बाधा अड्काउ फुकाउ मार्फत हामी आदेश जारी गर्थ्यौँ।
हो
त्यो आदेशलाई टेस्ट गर्ने राइट चाहिँ फेरि जनताले निर्वाचित गरेको संसदले टेस्ट गर्थ्यो। टेस्ट गरेपछि बल्ल संविधानको पार्ट बन्छ भने अब अहिले संशोधन गर्यो भने एकछिनलाई मान्नुहोस्, अहिले यो रूपान्तरित संसदले संशोधन गर्यो भने भोलिको आउने संसदले त्यसलाई टेबल गर्न सक्छ, संविधानको पार्ट बनिसक्छ, जनताले त्यहाँ टेस्ट गर्न पाउन्नन्।
भनेको उहाँहरू
त्यो त जनतामा साह्रो सत्तै रहन्न, त्यो साह्रो सत्ता कहाँ जान्छ? रूपान्तरित संसदमा पुग्छ। यदि चाहिँ जनतामा साह्रो सत्ता छैन भने रूपान्तरित संसदमा हस्तान्तरण भयो भने म मान्न सक्छु, होइन भने जनतामा साह्रो सत्ता छ भन्नुहुन्छ भने यो जनतामा साह्रो सत्ता यदि एमेन्डिङ पावर राख्यो भने हुँदैन, त्यो ट्रान्सफर भएर रूपान्तरित संसदमा पुग्छ।
यदि चाहिँ बाधा अड्काउ यदि बाधा अड्काउ फुकाउ मार्फत उहाँहरू जानुभएको भए चाहिँ ठिक हुन्थ्यो।
हामीले त्यो चाहेको हो।
फेरि
होइन, बाधा अड्काउ फुकाउ मार्फत भयो भने त हेर्नुहोस् अहिले मधेस केन्द्रित दलहरूले पनि त्यसलाई मान्न सक्नुहुन्छ, अहिले यो सरकारले पनि मान्न सक्छ। यहाँ चाहिँ दुई तिहाई सितिहाई भन्ने पनि हुँदैन।
त्यो कुरा त एकचोटि उहाँहरूले उठाउनु भएको थियो नि, बाधा अड्काउ फुकाउ मार्फत संविधान संशोधन गर्ने भनेर मधेस केन्द्रित दलहरूले एकचोटि भन्नुभएको थियो नि होइन?
र होइन, बाधा अड्काउ फुकाउ मार्फत संविधान संशोधन होइन। फेरि यो पनि जनतालाई चाहिँ सूचित म के गर्छु भन्दाखेरि बाधा अड्काउ फुकाउले पनि संविधान संशोधन हुँदैन। संविधान चाहिँ संशोधन गर्ने राइट चाहिँ जुन संशोधन गर्ने पाएका इन्स्टिट्युसन छन् त्यसलाई अधिकार भएन। त्यस कारणले हामीले चाहिँ संविधानको बाधा अड्काउ फुकाउ आदेश जारी गरौँ, त्यो आदेशलाई चाहिँ हामी जनताका भोलि जनताबाट निर्वाचित हुने संसदमा पेश गरौँ। त्यो संसदले चाहिँ उसलाई दफावार छलफल गर्छ, उसलाई ठिक छ संविधान सम्मत छ भने उसले संविधानको पार्ट बनाएर एमेन्डमेन्ट गर्छ, होइन त्यसलाई ठिक छैन भने त्यसलाई फ्याँकिदिन्छ। त्यो तरिकाले जनतालाई टेस्ट गर्न दिएको हो।
तर यहाँनिर हाम्रो राजनीतिक कर्मीहरू अलिकति अप्ठ्यारोमा केमा पर्नु भन्दाखेरि तराई मधेसमा आन्दोलन छ, त्यसको सम्बोधन संविधान संशोधन गरेर मात्रै अथवा उहाँहरू त पुनर्लेखनै भन्नुभयो र पनि संशोधन भनौँ या पुनर्लेखन उस्तै उस्तै अर्थ आयो, त्यो मार्फत मात्र टुङ्गो लाग्न सक्छ भनेर उहाँले प्रस्ताव राखिसकेपछि यता सत्ता साझेदार प्रमुख दलहरू त सहमत हुनको लागि बाध्य हुनुभयो।
हजुर।
अब यो संसद त्यसकारण संविधान संशोधनको लागि तयार भएको हो नि त। अब यो राजनीतिक कर्मीहरूको यो बाध्यता बुझिदियो भनेदेखि चाहिँ तपाईँले भनेको भोलि न्यायिक पुनरावलोकनमा को कठघरामा जानुपर्ने बाध्यताबाट उहाँहरू मुक्त हुनुहुन्छ कि?
अब संशोधन गर्दा बित्तिकै न्यायिक पुनरावलोकन जान सक्छ र न्यायिक पुनरावलोकन गरिसकेपछि मधेस केन्द्रीय दलले उहाँहरूले मानेको कुरालाई अहिले सरकारले र संसदमा टेबल गरेर जुन संशोधन प्रस्ताव आएको छ, संशोधन भएछ भने पनि न्यायिक पुनरावलोकन गरेर फ्याँक्यो भने के हुनसक्छ? रिस्क भएन। मधेस केन्द्रीय दललाई पनि रिस्क छ र सरकारलाई पनि रिस्क छ। त्यस कारणले बाधा अड्काउ फुकाउ आदेश जारी भयो भने त अहिले पछि आउने संसदले त्यसलाई रेटिफाई गरिदिन्छ। रेटिफाई गर्दा संविधानको एउटा संशोधन भएपछि त्यो पार्ट बन्न सक्छ। त्यस कारणले अहिले रिस्कबाट हामी मोल्ने कि रिस्क नमोलिकन जुन चाहिँ एउटा डेमोक्रेटिक एउटा नर्म्स हुन्छ त्यो नर्म्सबाट जाने भन्ने प्रश्न हो कि
अब यो प्रश्नमा चाहिँ विचार उहाँहरूले दुवै पक्षले विचार गर्नुपर्ने।
दुवै पक्षले गर्नुपर्ने जरुरी छ, जरुरी छ।
अनि अर्को चाहिँ आन्दोलनरत पक्षले जुन कुरा राख्नु भएको छ, उहाँले 11 बुँदे प्रस्तावै सरकारलाई दिइहाल्नु, त्यो तपाईँले पक्कै पनि हेरिहाल्नुभयो होला।
हजुर हो।
त्यस्तै बाहेक झन्डै झन्डै 100वटा मुद्दाहरूमा चाहिँ संशोधन गर्नुपर्छ भन्ने उहाँहरूको त्यो पनि आएको छ। उहाँहरूले मूलभूत रूपमा जुन राख्नु भएको छ संविधान संशोधनको सन्दर्भमा प्रस्तावहरू, त्यो चाहिँ यो अहिले संविधान संशोधन गरेरै टुङ्गो लाग्छ अथवा संविधानमा ती कुराहरू थप गरेपछि नै लाग्छ भन्ने तपाईँलाई लाग्छ कि यो आन्दोलनको अरू नै केही विषय छ, अरू नै केही कुरा छ संविधानभन्दा बाहिर जस्तो लाग्छ?
अब मधेस केन्द्रीय दलले पहिला चाहिँ प्रस्ताव गरेर त 100वटा बुँदा पनि भन्नुभएको थियो, त्यो त अब सम्भव हुँदैन। यो संविधानलाई कति पटक संशोधन गर्ने, कति ठाउँ संशोधन गर्ने, त्यो सम्भव देखिँदैन। उहाँहरूका जेन्युन माग भनेर चाहिँ 11 बुँदे चाहिँ प्रस्ताव राख्नुभएको स्थिति देखिन्छ। भने सरकारले अब सरकारका प्रवक्ता के अरे सरकारका परराष्ट्र मन्त्री दिल्ली पनि धाउनुभयो, दिल्ली धाएर 4वटा बुँदा प्रस्ताव लिएर उहाँ चाहिँ सिग्नेचर पनि गर्नु भन्ने पनि सुनेको छ र मधेस केन्द्रित दललाई पनि त्यहाँ चाहिँ बोलाएर 4वटा बुँदामा चाहिँ सहमत बनाएको पनि भन्ने सुनिएको अवस्था छ। अब यी दुइटै 4वटा बुँदा होस् या 11 बुँदा होस्, मधेस केन्द्रित दलले मागेको चाहिँ तराईलाई चाहिँ दुई प्रदेश हुनुपर्छ, अन्तरिम संविधानमा जुन चाहिँ व्यवस्था थियो त्यो हुनुपर्छ, पहिलाको राज्य पुनर्संरचना समिति र राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्ट अनुसार 22 बुँदे, 8 बुँदे, 4 बुँदे सहमति अनुसार हामीले जे जे माग प्रस्तुत गरेका छौँ त्यो सम्बोधन गर्नुपर्छ भन्ने उहाँको माग छ। त्यो माग सम्बोधन गर्नको लागि वास्तवमा मैले देखेको चाहिँ त्यो दुई प्रदेश भन्ने गर्नलाई त 7 प्रदेश अहिले भएको छ भने त्यो कति भाइबिलिटी छ भन्ने कुरा नै अहिले चाहिँ प्रश्न छ। भाइबिलिटी छ कि छैन भनेर हेर्ने भने जिल्लाव्यापी रूपमा चाहिँ जिल्लालाई आधार बनाएर चाहिँ राज्य पुनर्संरचना गरियो छ, त्यसले सम्भव देखियो छैन। यो राज्य चल्छ चल्दैन भन्ने कुराहरू नितान्त प्राविधिक विषयहरू छन्। त्यहाँ भाइबिलिटी कति छ, रिसोर्स छ कि छैन, जनसङ्ख्याको बनोट कस्तो छ, भूगोल कस्तो छ, एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चर कस्तो छ, यी सबै कुरा त्यो चाहिँ मूल्याङ्कन गरेको अवस्था छैन। त्यस कारणले यो राज्य पुनर्संरचनाको गर्नको लागि नितान्त प्राविधिक विषय र विज्ञहरूको टोली गरेर उच्च स्तरीय आयोग गठन नगरिकन एकाध वर्ष उनीलाई अध्ययन नगरिकन चाहिँ यो राज्य पुनर्संरचनाको यो जतिवटा 7वटा प्रदेश भन्नुहोस्, 8वटा प्रदेश भन्नुहोस्, जतिसुकै होस् त्यसलाई पुनर्निर्माण नगरिकन र त्यसलाई चाहिँ टेस्ट नगरिकन यो भाइबल हुन सक्दैन। पहिलो चाहिँ
पुनरावलोकन चाहिँ प्रदेशको सन्दर्भमा एकचोटि गर्नै पर्ने खालको छ।
प्रदेशको सन्दर्भमा त्यो गर्नै पर्नेछ र दुई प्रदेश हुनुपर्छ भन्ने हो भने त फेरि अरू पहाडतिर पनि धेरै प्रदेश बनाउनु पर्ने स्थिति होला। त्यस कारणले यो मामलामा त्यो सम्भव देखिँदैन। एउटा त्यो हो 11 बुँदे मध्ये। दोस्रो चाहिँ उहाँहरूको माग चाहिँ के छ भने विवाह गरेर आएका, विदेशबाट विवाह गरेर आएका, खास गरिकन इन्डियाबाट आएका वैवाहिक सम्बन्ध भएकालाई चाहिँ अङ्गीकृत नागरिकता दिनुपर्ने, त्यो अन्तरिम संविधानले नै जसरी व्यवस्था गरेको थियो त्यही अनुसार नै सम्बोधन गर्नुपर्छ भन्ने उहाँहरूको माग। त्यस पछाडि अङ्गीकृत नागरिकलाई पनि एक्जिक्युटिभ पावर प्रयोग गर्न सक्ने राइट दिनुपर्छ भन्ने चाहिँ त्यो उहाँहरूको माग छ। त्यो पनि वास्तवमा अङ्गीकृत नागरिकलाई चाहिँ विश्वमा पनि कहीँ कतै पनि सरकारलाई मात्रै डिस्क्रिसनरी पावर छ, अङ्गीकृत नागरिकलाई नागरिकता दिने वा नदिने भन्ने चाहिँ संसारमा त्यही हो। उसले जनसङ्ख्यालाई हेर्छ, भार वाहनको सिद्धान्तलाई हेर्दछ र उसले चाहिँ भूगोललाई हेर्दछ, रिसोर्सलाई हेरेर त्यो अङ्गीकृत नागरिकतालाई चाहिँ नेचुरलाइजेसनलाई नागरिकता दिने भन्ने सरकारको डिस्क्रिसनरी पावरभित्र पर्ने कुरा हो। तर अङ्गीकृत नागरिकतालाई चाहिँ संविधानमा सम्बोधन गर्ने वा नगर्ने भन्ने प्रश्न सम्बोधन गर्न सकिन्छ। कानुन बनाएर गर्ने वा नगर्ने भन्ने पनि प्रश्न एउटा हुन्छ। हिजो पनि संविधानमा चाहिँ सम्बोधन त गरियो अन्तिममा, तर प्रचलित कानुन बमोजिम अङ्गीकृत नागरिकता दिने भनिएको थियो।
उहाँहरूको चाहिँ मूल भनाइ चाहिँ एक्जिक्युटिभ पावरमा पनि पुग्न पाउनुपर्छ भन्ने जुन भनाइ सुनिन्छ नि, कहिलेकाहीँ नेपथ्यबाट कहिलेकाहीँ चाहिँ प्रत्यक्ष रूपमा पनि आउने गर्छ नि यो कुरा।
हो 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 हजुर हो।
यो चाहिँ कति सम्भव कुरा छ?
अब मधेस केन्द्रित दलहरूले, कुनै कुनै दलहरूले त हामी अङ्गीकृत नागरिकलाई एक्जिक्युटिभ पावरमा जानुपर्छ भनेर भनेको छैन भन्ने पनि भनाइ छ।
कतिले त्यसो भन्नुभएको छ?
कतिले चाहिँ एक्जिक्युटिभ पावर पनि प्रयोग गर्न पाउनुपर्छ भन्ने उहाँहरूको भनाइ हो। तर विश्वमा कहीँ कतै पनि अङ्गीकृत नागरिकलाई चाहिँ एक्जिक्युटिभ पावरसम्म पुर्याउने गरी संविधानले सम्बोधन गर्दैन। त्यो सरकारमा चाहिँ डिस्क्रिसनरी पावर हुनाले उसले कानुनले सम्बोधन गर्ने हो, त्यो सरकारमा भर पर्छ।
नागरिकताको सन्दर्भमा चाहिँ अन्तरिम संविधानमा भन्दा पनि योमा चाहिँ अलिक पछाडि हट्यो अहिलेको संविधान सभाबाट संविधानमा भन्ने उहाँहरूको मूल भनाइ।
त्यो पनि बिल्कुलै गलत छ। अन्तरिम नागरिकले अन्तरिम संविधानले पनि प्रचलित कानुनमा चाहिँ अङ्गीकृत नागरिकता भनेको थियो। त्यहाँ चाहिँ अङ्गीकृत नागरिकलाई त सम्बोधन गर्यो, तर वितरण गर्नलाई चाहिँ प्रचलित कानुन भनेको थियो, त्यो एउटा शब्द छ। अहिले चाहिँ प्रचलित कानुन भनेन, अहिलेको संविधानले पनि सम्बोधन गर्न सङ्घीय कानुनले चाहिँ सम्बोधन गर्ने भनेर व्याख्या गरे हुनाले हिजोको व्यवस्था र आजको व्यवस्था उही हो, एउटै छ। त्यसै अङ्गीकृत नागरिकता हकमा पछि हटेको होइन, पछि हटेको होइन।
उहाँहरू पछि हट्यो भनेको कुरा चाहिँ
हिजो प्रचलित कानुन बमोजिम भनेको थियो अन्तरिम संविधानले अङ्गीकृत नागरिकलाई त संविधान गरो, तर प्राप्तिमा चाहिँ प्रचलित कानुन बमोजिम हुने भने हुनाले अहिलेको हकमा चाहिँ यो संविधानले चाहिँ सम्बोधन गरेन। यसले के गर्यो भन्दाखेरि सङ्घीय कानुन बमोजिम हुनेछ भनेपछि हिजोको प्रचलित कानुन अहिलेको सङ्घीय कानुन एउटै हो। त्यस कारणले पछि हटेको अवस्था होइन। केवल चाहिँ अन्तरिम संविधान बमोजिम एक्जिक्युटिभ पावर प्रयोग गर्ने र अहिलेको संविधानले चाहिँ एक्जिक्युटिभ पावर प्रयोग गर्ने अङ्गीकृत नागरिकलाई हुनुपर्छ भन्ने उहाँहरूको माग हो। संसारमा इन्डियामा पनि सोनिया गान्धीले राष्ट्रपति प्रधानमन्त्री हुन पाउने अधिकार त राख्दछिन् होला नि त, उहाँ त दिएको छैन। ओबामाले पनि ओबामा पहिला त्यही जन्मेको कारणले ओरिजिनालिटी भावनाले मात्रै प्राप्त गरेको स्थिति देखिन्छ भनेपछि अन्य मुलुकमा पनि त्यो देखिँदैन हेर्नुहोस्। त्यस कारण अङ्गीकृत नागरिकले हजुर
अङ्गीकृत नागरिकले भनौँ न राष्ट्रपति, उपराष्ट्रपति या प्रधानमन्त्री यी पोस्टहरू चाहिँ पाउँदैनन्।
त्यो पाउँछन् भन्ने कुरालाई के छ भने देशको चाहिँ भूगोललाई हेर्नुपर्ने हुन्छ। भूगोल ठुलो छ भने, जनसङ्ख्या कम छ भने त्यो अवस्थामा चाहिँ सरकारको डिस्क्रिसनरी पावरभित्र पर्छ।
तर उनको
हामी कहाँ हेर्ने भने यत्रो जनसङ्ख्या 3 अर्ब जनसङ्ख्या भएको दुईवटा मुलुक छन्, हाम्रो सानो 2.5 करोड अथवा 3 करोड जनसङ्ख्या छ।
3 करोड भनौँ न
यदि यो वैवाहिक सम्बन्ध हुँदै आएर एक्जिक्युटिभ पावर गऱ्यो भने ओरिजिनालिटी भन्ने हुन्छ नि देशको, नेसनालिटीको कुराहरू, नेसनको चाहिँ पहिलो प्रायोरिटीको नागरिकहरू भन्ने कुराहरू। हुन त अङ्गीकृत नागरिक पनि नागरिकै हो, तर नागरिक भन्दा पनि त्यसले चाहिँ वैवाहिक सम्बन्ध प्राप्त गरेको नाताले अथवा नेचुरलाइजेसन गरे हुनाले ऊ नागरिक बन्छ, तर उसका सन्तान फेरि वंशजको नागरिक हुन्छ।
वंशजको नागरिक हुन्छ।
वंशजको नागरिक भए त उनीहरूले पाइहाल्छन् नि, उनीहरूले चाहिँ एक्जिक्युटिभ पावर प्रयोग गर्न सक्छन्, समस्या भएन।
उनीहरूको सन्तानको सन्दर्भमा समस्या भएन, उनीहरूको सन्दर्भमा
उनीहरूको सन्दर्भमा चाहिँ नागरिक बन्छन्।
अङ्गीकृत नागरिकको सन्दर्भमा चाहिँ
जस्तो इन्डियामा पनि हेर्ने भने अहिलेसम्म ब्रिगेडियर जनरलसम्म पुगेको अवस्था देखिन्छ अङ्गीकृत नागरिक।
र मुख्यमन्त्री पनि पुगेको अवस्था देखिन्छ हेर्ने भने, तर उनीहरूको त पार्ट नै हाम्रो गोर्खाल्यान्ड चाहिँ भनौँ न, सिक्किम भन्नुहोस्, हाम्रो पार्ट नै गइसक्यो उनीहरूले त्यहाँसम्म पुगेको अवस्था छ। साँच्चीकै अङ्गीकृत नागरिक भएको इन्डिया पनि देखाउन सकिँदैन भने अन्य देशमा पनि सरकारहरू डिस्क्रिसनरी पावरभित्र त्यसको जनसङ्ख्या भूगोल र रिसोर्समा आधारित हुन्छ। त्यस कारण नेपालमा चाहिँ अलि असम्भव छ भन्ने मलाई लाग्छ नागरिकताको सन्दर्भमा।
नागरिकताको सन्दर्भमा यो 2 नम्बरको कुरा भयो। 3 नम्बरमा चाहिँ उहाँहरूको यो जनसङ्ख्या र भूगोलको आधारमा नै हुनुपर्छ निर्वाचन क्षेत्र भन्ने, अहिले त त्यसमा चाहिँ उहाँहरूको ठुलो रिजर्भेसन रह्यो होइन,
दुई नम्बर कुरा हो। अब पहिलो चाहिँ के हो भन्दाखेरि जनसङ्ख्या र भूगोललाई आधार बनाउनुपर्छ निर्वाचन क्षेत्र भन्ने, जस्तो केन्द्रीय संसदको लागि, प्रदेश संसदको लागि, स्थानीय संसदको लागि भन्ने छ। उहाँहरूको माग त्यही हो। अहिलेको संविधानले सम्बोधन गरेको त भूगोल पहिलो, त्यसै जनसङ्ख्या भनेको छ।
भूगोल पहिलो,
अहिले सरकारले ल्याएको प्रस्ताव हेर्ने भने जनसङ्ख्या र भूगोल भनिएको छ। भूगोलमा चाहिँ के छ भने प्रत्येक जिल्लामा एउटा कन्स्टिट्युन्सी हुनुपर्छ, एउटा निर्वाचन क्षेत्र हुनुपर्छ भनेर उसले भनेको अवस्था हो। यदि चाहिँ भूगोललाई हामीले आधार बनाएनौँ, जनसङ्ख्यालाई मात्रै आधार बनायो भने हामी मनाङमा चाहिँ 6000 जनसङ्ख्या छ, त्यहाँ एउटा पनि सिट चाहिँ आउन सक्दैन। हामी डोल्पा, हुम्ला, रोल्पामा पनि एउटा सिट पनि हुन सक्दैन। त्यस कारणले 75 जिल्लालाई चाहिँ आधार बनाएर हामी 7वटा प्रदेश बनाएको छौँ र हामी जनसङ्ख्यालाई मात्रै चाहिँ बनायो भने तराई मात्रै हाम्रो कन्स्टिट्युन्सी निर्वाचन क्षेत्र बढी हुन्छ। तर चाहिँ 7वटा प्रदेशमा चाहिँ 75वटा जिल्लामध्ये झन्डै झन्डै 25वटा जिल्लामा हामी शून्यमा हुन्छौँ। भनेपछि त्यस कारणले पहिला जनसङ्ख्यालाई आधार पनि बनाउन सकियो। पहिलो 75वटा जिल्लामा 275वटा सिट छ भने त्यसलाई चाहिँ एकैवटा सिट चाहिँ भूगोलको आधारमा हुनुपर्छ। त्यो मान्यता भयो भने कुनै पनि जिल्ला चाहिँ, कुनै पनि प्रदेश चाहिँ हाम्रो खाली हुँदैन भूगोलको आधारबाट। त्यसभन्दा बढी चाहिँ 75भन्दा माथि चाहिँ जनसङ्ख्या आधारमा गर्दा उपयुक्त यो चाहिँ जायज हुनसक्छ। उहाँहरूले माग गरेको पहिलो जनसङ्ख्या र लाई आधार बनाउने र भूगोललाई आधार गराउनु हुन्न भन्ने भन्दा हाम्रा 22-25वटा जिल्ला चाहिँ अर्थात् प्रदेशहरू कुनै कुनै प्रदेशमा चाहिँ त्यो कन्स्टिट्युन्सी पनि नहुन सक्छ।
त्यसपछि प्रतिनिधि नहुन सक्ने भयो।
यो स्थितिले चाहिँ शून्य गराउनु हुन्न भन्ने मान्यता विश्वमा चाहिँ पहिलो भूगोल पनि हेरिन्छ, जनसङ्ख्या हेरिन्छ, जनसङ्ख्या र भूगोललाई समन्वय गरिन्छ।
अर्को त्यसपछि उहाँहरूले चाहिँ बडा बडा जोड दिएर भनिरहेको यो समानुपातिक समावेशी भन्ने शब्दको मौलिक हकमा चाहिँ राखिएन, प्रस्तावनामा चाहिँ राखियो भनेर चाहिँ उहाँहरू भन्दै हुनुहुन्छ नि, त्यसले के अन्तर पार्छ?
हो, यस्तो छ। प्रस्तावना भनेको संविधानको साँचो हो भनिन्छ। संविधानमा यदि प्रस्तावनामा लेखिन्छ भने संविधानमा त्यहाँ पर्नुपर्छ त भनिन्छ, त्यो साँचो हो। कहिलेकाहीँ संविधानको प्रस्तावनामा हुँदा पनि तलपट्टि कन्टेन्टमा नहुन सक्छ, त्यसलाई व्याख्या चाहिँ अर्ग्यानिक व्याख्या सुप्रिम कोर्टले गर्ने हो।
ए, प्रस्तावनामा छ भनेदेखि, शब्द परेको छ भनेदेखि तल मौलिक हक अथवा
अहिले मौलिक हकदेखि लिएर अन्य चाहिँ संवैधानिक अधिकारमा पनि राख्न सक्ने चाहिँ सर्वोच्च अदालतको अथवा जसले संविधानको व्याख्या गर्छ नि त्यसले व्याख्या गरिदिन सक्ने धेरै मुलुकमा भएको अवस्था छ। तर हामी कहाँ अहिले प्रस्तावना त राखियो समानुपातिक प्रतिनिधित्व भनियो, त्यस्तै चाहिँ उहाँहरूको माग के हो भन्दाखेरि समानुपातिक प्रतिनिधित्व चाहिँ मौलिक हकमा छुट्टै धारा हुनुपर्छ भन्ने उहाँहरूको मान्यता।
छुट्यो भने
तर छुट्टै धारा भयो भने के हुनसक्छ भन्दाखेरि सरकारमा पनि समानुपातिक प्रतिनिधित्व हुनु पर्यो, संसदमा पनि समानुपातिक प्रतिनिधित्व हुनु पर्यो, आयोगहरूमा पनि समानुपातिक प्रतिनिधित्व हुनु पर्यो, सारा चाहिँ जनसङ्ख्या आधारमा समानुपातिक प्रतिनिधित्व हुन्छ। अब त्यो हामीले थेग्न सक्छौँ सक्दैनौँ। सरकारमा चाहिँ समानुपातिक प्रतिनिधित्व भनेर चाहिँ गर्न सक्ने स्थिति रहँदैन। किन भन्दाखेरि 25वटा सिट हुनुपर्छ भनेको छ नि अहिले, 25% भनेको छ भने सरकारको 275मा 25% भनेपछि कति हो, 25भन्दा बढी चाहिँ नजान सक्छ, 25 तोकेको छ भनेपछि अब समानुपातिक आधारमा हेर्ने भने सबै महिला, दलित, जनजाति, खस, आर्य सबै गर्दाखेरि अरू बाँकी को रह?
हो।
जनसङ्ख्या आधारमा हेर्ने भने त्यो स्थिति रहँदैन। सरकारमा जहिले पनि विश्वमा समावेशी सहभागिता रहन्छ, एउटा वर्ग कोही पनि छुट्नुहुन्न भन्ने हो सरकारको लागि। तर संसदको लागि चाहिँ समानुपातिक प्रतिनिधित्व गर्नु जरुरी हो, उहाँहरूको माग त्यहाँ जायज हुनसक्छ। संसदलाई चाहिँ समानुपातिक प्रतिनिधित्वको चाहिँ व्यवस्था हुनु जरुरी हो, उहाँहरूको मागलाई म पनि त्यो चाहिँ ठिक हो भन्छु। तर सरकारमा र आयोगहरूमा सबैमा चाहिँ समानुपातिक प्रतिनिधित्व भन्ने हो भने त्यहाँ चाहिँ समानुपातिक सहभागितालाई चाहिँ हामीले हेर्नुपर्छ। संहिताले जहिले पनि इन्क्लुजनलाई हेर्दछ। इन्क्लुजन केमा भन्दाखेरि समानुपातिक प्रतिनिधित्वभन्दा पनि सहभागिता एउटा हुन्छ, सरकारको हकमा हुन्छ र संसदमा चाहिँ समानुपातिक प्रतिनिधित्व, यो दुईटा तरिकाले जान सकिन्छ।
अब तर उहाँहरूले त त्यसो भन्नु भएन, उहाँले त सबै अङ्ग सबै प्रत्यङ्गहरूमा समानुपातिक समावेशी भन्नुभयो नि त, फेरि
हो, उहाँहरूले भनेको मौलिक हकमै समानुपातिक समावेशी भनेर राखिदिनुहोस्, हामीलाई अरू चाहिन्न भन्नुहुन्छ।
राखिदिनुहोस् चाहिन्न भन्नुहुन्छ उहाँहरू।
जब फन्डामेन्टल राइटमा राखिसकेपछि सम्पूर्ण संसददेखि लिएर सरकारदेखि लिएर आयोगदेखि लिएर हरेकमा राख्नुपर्ने बाध्य हुन्छ, ऐन बनाउनु पर्ने जरुरी हुन्छ।
हो, त्यही त, सरकारदेखि संसददेखि सेनादेखि निजामतीसम्म सबैतिर।
किन मौलिक हक भनेको सबै सेनालाई पनि समानुपातिक, प्रहरीमा पनि समानुपातिक, अदालतमा समानुपातिक प्रतिनिधित्व हुन्छ हुनुपर्छ भनेपछि जहाँ चाहिँ अदालतमा जजेसहरू बनाउने हो नि, जुडिसियल माइन्ड प्रयोग गर्ने हो नि, त्यहाँ चाहिँ त्यसको क्वालिटी नै छैन, त्यसको योग्यतै छैन भने समानुपातिक प्रतिनिधित्व भयो भने जजले चाहिँ जुडिसियल माइन्ड प्रयोग गरेर मुद्दा छिर्न सक्छ? त्यो एउटा प्रश्न छ।
सेनापतिमा पनि सेनापतिहरू अथवा सेनाको सम्बन्धमा पनि समानुपातिक प्रतिनिधित्व भयो भने हरेक मान्छे क्यापेबल त हुँदैन नि, उसलाई समावेशी गर्न सकिन्छ। जस्तो मधेसको एउटा, दलितको एउटा, महिलाको एउटा, थारूको एउटा, त्यो समूहबाट ल्याउन सकिन्छ, त्यो समावेशी प्रतित्व हुन्छ। तर समानुपातिक प्रतिनिधित्व त जनसङ्ख्या आधारमा हुन्छ। त्यसैले त्यो समानुपातिक प्रतिनिधित्व चाहिँ अझै चाहिँ नेपालले थ्याक्ने स्थिति छैन।
भनेको समानुपातिक समावेशी भन्ने शब्दै राखेर मौलिक हकमा एउटा अलग धारा अथवा त्यसमा एउटा शब्द समावेशी र समानुपातिक थप्यो भनेदेखि चाहिँ के भोलि एउटा अप्ठ्यारो आउन सक्छ भन्ने, मान्छे कम्पिटेटिभ हुँदैन भन्ने तपाईँको आशंका?
हजुर, त्यो राख्यो एकदम पहिला इम्पावरमेन्ट दिन सकिन्छ, इम्पावरमेन्ट दिने, उसलाई सशक्तिकरण गर्ने, शिक्षाले चाहिँ सुसज्जित गर्ने, उसलाई क्वालिटी ट्रेनिङहरू दिने, त्यो भयो भने समानुपातिक प्रतिनिधित्व भन्नलाई केही चाहिँ असहज होइन।
तर फेरि हाम्रो
हिजो पनि इन्डियामा
होइन तर 62-63 पछि हामीले स्वीकारेको के हो भने राज्यका सबै अङ्गमा सबैको समानुपातिक समावेशी प्रतिनिधित्व भनेर त स्वीकार्यो हो नि त फेरि, होइन?
होइन, एउटा यो अन्तरिम संविधानको धारा 138लाई पनि हेर्ने भने पहिलाको हामी राज्य पुनर्संरचना किन गयौँ, हामी संघीयतामा के हुन गयौँ भन्दा संघीयता भनेको समावेशिता पनि भनियो छ। हामी राज्य पुनर्संरचना दुई तरिकाले गर्ने, एउटा संघीयता मार्फत, अर्को समानुपातिक प्रतिनिधित्व भनेको समावेशिता मार्फत भनेको छ। समावेशिता के छ भन्दाखेरि एउटा केन्द्रीकृत राज्य पद्धतिलाई अन्त्य गर्नलाई हामी संघीयतामा गयौँ। अर्को चाहिँ जाति, जनजाति, भाषा, वेशभूषा, लिङ्ग, वर्ण यी सबलाई चाहिँ विभेदीकरण भयो, यो विभेदलाई अन्त्य गर्नलाई। र अर्को इन्क्लुसिभ डेमोक्रेसी भनेको छ, इन्क्लुसिभ भनेको छ। इन्क्लुसिभ भनेको समावेशी प्रतिनिधित्व हो। समावेशी प्रतिनिधित्वले यो माने राख्दैन कि समानुपातिक प्रतिनिधित्व राख्दैन। समानुपातिक भनेको जनसङ्ख्या आधारमा प्रतिनिधित्व हो, समावेशी भनेको हरेक वर्गको चाहिँ समावेश गर्ने हो। त्यस कारणले त्यो समावेश गर्ने भने हिजोको अन्तरिम संविधान हो,
हामीले स्वीकारेको चाहिँ इन्क्लुसिभ डेमोक्रेसी होइन, समावेशी, समानुपातिक होइन,
इन्क्लुसिभ डेमोक्रेसी हो। हामी संहितामा पनि त्यही गएको, हामी होइन, हामी चाहिँ हिजो जस्तो कमिङ टुगेदर अथवा होल्डिङ टुगेदर भनेर गएको होइन नि। हामी देशै टुक्राउन ला भनेर हामी गएको हो र हामी देशै छुट्टिएर छुट्टै राष्ट्र बनेर छुट्टा छुट्टै राष्ट्र एक ठाउँमा आउँ भनेर गएको हो र होइन नि।
होइन है।
हामी केन्द्रीकृत राज्य पद्धति हो, यसलाई अन्त्य गर्नुपर्छ संघीयता मार्फत। हामी समावेशिता चाहिँ गर्नुपर्छ जहाँ चाहिँ राज्यका हरेक अङ्गमा हरेक वर्गको चाहिँ प्रतिनिधित्व होस् भन्ने हो। तर समानुपातिक प्रतिनिधित्व भनेर त अन्तिम संविधानले नै व्याख्या त गरेन।
अब त्यसो भए समानुपातिकमा चाहिँ जानुहुन्न भन्ने तपाईँको भनाइ?
अन्तरिम संविधान बमोजिम उहाँहरूले भन्नुभएको छ अन्तरिम संविधानमा नि समावेशी प्रतिनिधित्व हो। अहिलेको एउटा धारामा फन्डामेन्टल राइट भन्छ, मौलिक हकको धारामा समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने उहाँहरूको भनाइ हो। त्यो भयो भने त संसदमा नै समानुपातिक हुनुपर्छ, सरकारमा नै हुनु पर्यो, त्यसपछि न्यायपालिका नै हुनु पर्यो। हरेक संवैधानिक आयोगमा समानुपातिक प्रतिनिधित्व भने जनसङ्ख्या आधारमा जाने हो भने त्यहाँ कति गुणात्मक फड्को मार्न हामी सक्छौँ, कति चाहिँ योग्य मान्छे चाहिँ जान पठाउन सक्छौँ। त्यस कारणले उहाँहरूलाई समावेशी गर्दै गएर इम्पावरमेन्ट दिँदै जाने हो, इन्क्लुजन गर्ने हो। हरेक राज्यका हरेक अङ्गमा लोकल गभर्मेन्ट होस्, स्थानीय गभर्मेन्टदेखि स्थानीय संसद, प्रदेश संसद, प्रदेश सरकार, केन्द्रीय संसदसम्म उहाँहरूलाई इन्क्लुजन गर्ने हो। त्यो चाहिँ समावेशिताले चिन्दछ, त्यसले संहिताले चिन्दछ। हामी समानुपातिक प्रतिनिधित्व भन्ने अहिले चाहिँ हामी चाहिँ अझै पनि हामी त्योसम्म जान सक्ने हामी क्षमता राख्दैनौँ।
अब यो संविधान संशोधनमै त्यो कुरा पर्नुपर्छ भन्ने उहाँहरूको जिकिर छ अहिलेको, होइन?
हो, एकदमै उहाँहरूले अलग धारा अझै अलग,
अब आन्दोलन चलिरहेछ, वार्ता चलिरहेछ, संविधान संशोधन प्रोसेसमा छ, यो कुरा भएन भनेदेखि त हुँदैन भन्दै हुनुहुन्छ।
हजुर हो।
अब कसरी मिल्छ त कुरा?
अब यस्तो छ, अब सम्बोधन गर्नको लागि के छ भन्दाखेरि मधेस केन्द्रित दलहरूको मात्रै यो राष्ट्र त होइन नि, मधेस केन्द्रित दलहरूको मात्रै यो संविधान त होइन नि। हामी दलित, जनजाति, मधेसी, महिला, थारूदेखि लिएर हरेक जाति जनजाति खस आर्यको पनि संविधान हो, राष्ट्र पनि त्यही हो। त्यस कारणले उहाँहरूले जे माग्नुहुन्छ अरूले पनि त माग्ने राइट हुन्छ नि। अर्थात् उहाँहरूलाई राज्यका हरेक कानुनले इक्वल प्रोटेक्सन अफ ल हामीलाई हुनुपर्छ भन्नु हो भने सबैलाई इक्वल बिफोर अफ ल त सबैलाई पनि छ नि। राज्यको कानुन सबैलाई राज्यले समान व्यवहार गर्नुपर्छ भन्ने हो नि। उहाँहरूलाई एउटा व्यवहार अर्कोलाई अर्को व्यवहार गरियो भने त्यो झन् विभेदीकरण हुन्छ। हामी इन्क्लुजन भनेका छौँ, एउटालाई इन्क्लुजन अर्कोलाई एक्सक्लुजन गर्ने त होइन। हामी त 126वटा जाति जनजाति छन्, 123वटा भाषाभाषी छन्, सबैलाई समावेशिता गर्दै हरेक अङ्गमा चाहिँ प्रतिनिधित्व गराउने हो। त्यस कारणले समानुपातिक प्रतिनिधित्व भनेर चाहिँ मधेसवादीलाई चाहिँ मात्रै चाहिँ भनियो भने अरू सबैलाई चाहिँ सम्बोधन गर्नुपर्ने अवस्था छ।
समावेशी चाहिँ हुने भयो, होइन?
हजुर, समावेशी सहभागिता हुन्छ, समावेशी प्रतिनिधित्व हुन सक्छ, समावेशी निर्णय प्रक्रियामा लान सकिन्छ, तर चाहिँ समानुपातिक प्रतिनिधित्व भनेर अलग धारामा संविधानको मौलिक हकमा राखियो भने राज्यको संविधानको प्रस्तावनादेखि खारिजसम्म सबै कुरा समानुपातिक प्रतिनिधित्व हुन पुग्छ।
समान।
त्यो भयो भने राज्यको क्षमता भारवान क्षमताले पनि थान्न सक्दैन भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
हजुर।